Thank you Jairam sir, thank you. हजुरले मलाई यो रङ्गी चङ्गी मञ्च ह्यान्डओभर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र टेक्निकल सपोर्टको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद। First of all, myself Bikram Sharma Subedi from India, proud founder of OnPassive। 2020बाट अनपेसिभको proud founder भएर यसमा काम गरेर, काम त के गरेर भन्नु, यसमा बुझ्दै अगाडि बढिरहेको छु। र आज हजुरहरू जति पनि यस टिम च्याम्पियन एभरेस्ट नेपालमा अपडेट सेसनको उसमा उपस्थिति हुनुहुने सम्पूर्ण फाउन्डर्स मित्रहरूलाई र ग्रेट लिजेन्ड, ग्रेट लिडर्सहरूलाई फेरि पनि एकपल्ट म विक्रम शर्मा सुवेदीको तर्फबाट न्यानो अभिवादन। र my dear friends, स्वागत छ हजुरहरू सबैलाई। इन्टरनेटको मालिक हामी बन्न गइरहेको छौँ र इन्टरनेटको मालिकहरू सबैलाई म यस मञ्चमा स्वागत गर्न चाहन्छु। र हामी दिन प्रतिदिन अनपेसिभको छत्रछायामा बसेर अगाडि बढिरहेको छौँ र मजा आइरहेको छ जिन्दगी जिउनुको लागि अनपेसिभको गतिविधि र समाचारहरूलाई सुनेर। हुन त आज अनपेसिभले तपाईँ हामीलाई चाहिएको पैसा छ र अनपेसिभले हामीलाई पैसा आजसम्म दिएको त छैन, तर आज पैसा नदिँदा पनि एउटा जोस, जुनुन, जज्बाको साथमा हामी यसमा लागि परिरहेको छौँ। किन भन्दाखेरि पूर्ण विश्वास र भरोसाको साथमा हामी छौँ कि आउँदो कुछ दिन, कुछ महिना र यो 2022 भित्रमा नै तपाईँ हामी सबैजना इन्टरनेटको दुनियाँको नम्बर 1 पोजिसन हामीले एचिभ गरिसकेका छौँ। र आज पनि कतिजना दाजुभाइलाई एउटा मौका हामीले पेन्डिङ आइडीको रूपमा पाएको छौँ र यो कति दिनभित्रमा उहाँहरूले यो पेन्डिङ आइडीको माध्यमले पनि यसमा प्रवेश गर्नुभयो भने उहाँहरूको दशा र दिशा त परिवर्तन हुन्छै हुन्छ र उहाँहरूको आउँदो भावी पिँढीको पनि दशा र दिशा परिवर्तन हुने होला। यो सिस्टमको बारेमा आज हाम्रो ग्रेट ग्रेट लिजेन्डहरू यस मञ्चमा उपस्थिति भइसक्नु भएको छ र धेरै कति दिनदेखिको हामी फाउन्डर्सहरू नाराजगी जस्तो महसुस गरिरहेको छौँ, तर जसले पनि यो कति दिनदेखिको अनपेसिभलाई बुझ्दै आइरहेको छन्, उहाँहरू मजा लिइरहेको छन् र जसले पनि अनपेसिभलाई बुझ्नु चाहेको छैनन्, उहाँहरू नाराजगीमा हुनुहुन्छ। र हामी सबै फाउन्डर छौँ, हामी भाग्यमानी छौँ कि हामीले आज इन्टरनेटको दुनियाँको वर्ल्ड वाइड बिजनेसमा प्रवेश गर्ने हामीले एउटा मौका, सुअवसर हामीले पायौँ। आज धेरै तकलिफमा तपाईँ हामी जिइरहेको छौँ, यो हामी सबैलाई थाहा छ। तर कुछ दिनदेखिको, कुछ महिना या यो 2022 देखि नै तपाईँ हाम्रो दशा र दिशा पनि परिवर्तन भएर जाँदैछ। यो पनि तपाईँ हामीलाई थाहा भइसकेको कुरो हो। र "We are very close to win the internet" भन्ने आज हाम्रो ब्याक अफिसमा एउटा पोस्ट त्यहाँ आएको छ। "Pay now to play later or pay now then pay later" भन्ने केही यस्तो खालको। म त मैले भनिरहेको छु, म त हजुर राम्रोसँगले पढेको पनि छुइनँ, तर एकदम गम्भीर चराले त्यसलाई महसुस मात्रै गर्छु कि यो भन्नु खोजेको यो हो भन्ने कुरो महसुस मात्रै गर्छु। र त्यो महसुसले चाहिँ मैले के पाएँ भने हामी इन्टरनेटको दुनियाँमा जित हासिल गरिसकेका छौँ भन्ने जस्तो महसुस मेरोबाट भइरहेको छ। र हजुरहरूलाई पनि यही भन्न चाहन्छु, हामी सही समयमा, सही टाइममा, सुरक्षित हातमा, बहुत ठुलो मिसन र भिजनको साथमा निस्केको व्यक्तिको साथमा तपाईँ हामी हिँड्ने मौका हामीले जान्दा नजान्दा हामीले पाएको छौँ अथवा ग्र्याब गरिसकेका छौँ। र आजको तारिकमा तपाईँ हामीले यस्तो खालको अपर्च्युनिटी पायौँ जसमा तपाईँ हामीले केही नै गर्नै पर्ने छैन र यस्तो खालको ट्रेन्ड्समा पायौँ जसमा इन्टरनेट छैन भने आज हामीले सानो नानी, रुँदै गरेको नानीलाई पनि फकाउनुको लागि हामीले कार्टुन लगाएर मोबाइल इन्टरनेटमा दिने गरेको छ भने आज सानो नानी पनि आज इन्टरनेटमा भुलिने गरेको छ भने इन्टरनेटको जमानाको त्यो पनि नम्बर 1 वर्ल्ड वाइड बिजनेस, जसले आज धरतीमा जन्म पनि लिएको छैन, नलिकन नै आज युनिकर्न कम्पनीको हस्ताक्षर मोहर लागिसकेको सिस्टममा तपाईँ हामी छौँ। आजको तारिकमा हाम्रो सिस्टमले भेल्यु क्रिएट गर्दै आइरहेको छ र जब सिस्टमको भेल्यु क्रिएट हुन्छ भने तपाईँ र हाम्रो पनि भेल्यु क्रिएट भइरहेको हुन्छ। र आज 2-4 दिनदेखिको हाम्रो अनप्यासिभमा टपमोस्ट लिडरहरूको केही मिसअन्डरस्ट्यान्डिङको कारणले आज अलिकति सिस्टममा अलिकति उतार चढाउ भइरहेको छ, केही सानो मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि। र हामी नेपाली कम्युनिटीहरूबाट त्यो कुनै किसिमको मिसअन्डरस्ट्यान्डिङमा हामी नपस्ने र हामी कसैको भड्काउमा, कसैको नेगेटिभ विचार वाद विवादमा पनि हामी नआउने। हामी जुन जग्गामा पनि छौँ, जुन सिस्टममा हामी छौँ, जुन कम्पनीमा हामी छौँ, त्यो कम्पनीले रफ्तार समातिसकेको छ र हामी नेगेटिभलाई फलो नगर्ने, पोजिटिभ सोचको साथमा हामी दिन प्रतिदिन अगाडि बढ्दै जाने र पोजिटिभ सोचको साथमा हामीले यो सिस्टमलाई हामीले ग्रहण गर्ने, पोजिटिभ सोचको साथमा हामीले यो सिस्टमको बारेमा विचारहरू राख्नु पर्दा पनि पोजिटिभ सोचको साथमा हामीले विचार राख्ने। हामी बहुत राम्रो जग्गामा, बहुत ठुलो अपर्च्युनिटीमा तपाईँ र हाम्रो सोचदेखिको बाहिरको जिनिस तपाईँ हामीले जान्दा नजान्दा हामीले प्राप्त गर्ने मौका पायौँ र यो मौकामा, यो अवसरमा तपाईँ हामी बेसीभन्दा बेसी यसमा हामीले जति बेसी बुझ्यौँ त्यति नै हाम्रो आउँदो दिन र हाम्रो आउँदो भावी पिँढीको लागि पनि राम्रो हुन्छ भन्ने विचार राखेँ मैले। र फ्रेन्ड्स, आजको समयमा पैसा भगवान त होइन, तर आज पैसा भगवानभन्दा सानो पनि भएको छैन। जसकोमा पैसा छ उसको नै बोलबाला आजको यो दुनियाँमा, आजको यो जमानामा, आजको यो कलिकालमा चलेर आइरहेको छ। र आज हामी पैसाको, तपाईँ हामीले जान्दा नजान्दा पैसाको अलरेडी रुख रोपिसकेको छौँ र त्यो रुखमा लटरम्मसँगले फल पनि लागिसकेको छ र फल पनि आज टिपिसकेको छ र कुनै फल सुकाएर बेच्ने हुन्छ, कुनै फल काटेर बेच्ने हुन्छ र त्यो फल यही महिनाभित्रमा मार्केटमा निस्किने सम्भावना तपाईँ हामीले पाइरहेको छौँ। र पोजिटिभ सोचको साथमा हामी अघि बढ्ने र म बेसी समय नलिँदै हाम्रो यसमा ग्रेट ग्रेट लिडर्सहरू हुनुहुन्छ। यो 2-4 दिनको अपडेटहरू र हाम्रो जो ब्याक अफिसमा आएको अपडेटहरूलाई हामी आफ्नो भाषामा छर्लङ्ग हिसाबले बुझ्नको लागि हामीलाई सधैँभरि नै हामीलाई बुझाउँदै आइरहनु भएको छ। र आज हामीसँग प्यानलिस्टमा हाम्रा तीन चारजना ग्रेट ग्रेट लिडर्सहरू हुनुहुन्छ। हजुर, हामी नेपालीहरूको, हाम्रो कम्युनिटीको एउटा अलिकति गल्ती म के भन्न चाहन्छु भने, हजुरहरू यस मञ्चमा त आउनुहुन्छ, तर आधा अधुरो ज्ञान लिएर लास्टमा हामी समाप्त हुँदा नहुँदा, हामी अहिले 40-45 पुगेको छौँ भने समाप्त हुँदा नहुँदा हामी 18-20मा सीमित हुन्छौँ। यस्तो खालको नगरिदिने, किन आधा अधुरा ज्ञानले हामी कहिले पनि कामयाबीमा, हामी सफलतामा हामी पुग्न सक्दैनौँ। त्यसको लागि धैर्य धारण गरेर आफूले आफ्नो दिन प्रतिदिन हामी आइटी कम्पनीमा जडित छौँ र हामीले आजको तारिकमा लर्निङ सेसन चल्दैछ। यो लर्निङ सेसनमा आफ्नो कपी र पेन पनि लिएर बस्ने, मनमा लागेको कुराहरू आफ्नो कपी र पेनमा उतार्ने र दिन प्रतिदिन आज यस मञ्चबाट हामीलाई पोजिटिभ सोच राख्ने भन्ने विचारहरू बार बार राखिरहेको छन् र हामी अलरेडी सक्सेसफुल भइसकेका छौँ र कुछ दिन र कुछ महिना र कति दिनभित्रको मात्रै हामीलाई इन्तजार छ। र जति पनि आज दुनियाँमा कामयाब भएका व्यक्तिहरू छन्, उनीहरू 99.99 पोजिटिभ होइनन्, उहाँहरू 100मा 100 पोजिटिभ भएका व्यक्तिहरू मात्रै कामयाबी र सक्सेस भएका छन्। र हामीले पनि 1%मा पनि हामी कमी नगर्ने, हामी 100% यो सिस्टमलाई हामीले विश्वास र भरोसा गर्ने। यो सिस्टम मैले बार बार भनिरहेको छु कि र यहाँका लिडर्सहरूले पनि भनिरहनु भएको छ कि अगाडिको जन्ममा केही राम्रो कर्म गरेको थियौँ होला र आज यत्रो ठुलो बिजनेसको सहभागी बनिने, यत्रो ठुलो बिजनेसको मालिक बनिने तपाईँ हामीले मौका पाएको छौँ। र त्यसको लागि हामी जहिले पनि 1% पनि हामीले डाउट नगरिकन हामीले 100मा 100% यसलाई विश्वास र भरोसा गरेर हामी अघि बढ्नुपर्छ भन्ने खालको विचार मैले हजुरहरूलाई राखेँ। र यसै क्रम